भनेको के हो त? पाप भनेको ईश्वरको आज्ञा उल्लङ्घन गर्नु नै पाप हो। हालेलुया। कतिपटक हामी भन्ने गर्छौँ सानो पाप ठुलो पाप होइन मित्रहरू, पाप भनेको ईश्वरको आज्ञालाई उल्लङ्घन गर्नु नै पाप हो। चर्च नआउनु पनि पाप हो, किनकि परमेश्वरले जुन कुरा आज्ञा गर्नुभएको छ त्यो नगर्नु नै पनि पाप बन्न जान्छ मित्रहरू। तपाईँलाई थाहा छ नोहको समयका मानिसहरूले खानपिन गर्नु नै पाप बन्न पुगेको थियो। तपाईँलाई थाहा छ नयाँ करारमा येशूले पनि जो दोष लगाउनु भयो कि नोहका समयका मानिसहरू खाँदै थिए, पिउँदै थिए र जलप्रलय आयो, स्वात्तै बगाएर लग्यो। खानु र पिउनु पनि उनीहरूको लागि पाप बन्न गएको थियो। अथवा खानु पिउनु के पाप हो त? खानु पिउनु पाप होइन, तर परमेश्वरको राज्यलाई ध्यान नदिनु, खालि खाना पिउनुमा मात्रै मोज मजाकमा मात्रै रमाउनु चाहिँ पाप बन्न गयो त्यति बेला समय। उनीहरूको ध्यान परमेश्वरको राज्यतिर थिएन। आज धेरै विश्वासीको ध्यान चर्चतिर छैन, परमेश्वरको राज्यतिर छैन। उनीहरू दैनिक जीवनहरू खाना पिना अनि आनन्द मोज मजाक मात्रै समय बिताउन चाहन्छन्। यस कारणले कतिपटक हामी धेरै पटक पाप गरी छोड्छौँ र महिनामा वर्षमा एकचोटि आउँछौँ र चर्चमा फेरि प्रबोध दिन्छौँ। र दोस्रो कुरा चाहिँ परमेश्वरलाई आफूलाई नजाचिकन प्रबोध लिँदा अझै हामी आशिषित होइन, श्रापित बन्न पुग्छौँ। त्यस कारणले यहाँनिर पाउँछौँ कि पहिलो आदम र मानिस, आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर उनीहरूले पाप गरे र पापको ज्याला के हो त? मृत्यु हो। उनीहरू शरीरमा पनि उनीहरू मर्नु परेछ र आत्मामा पनि उनको आत्मा मर्ने भयो, अनन्त नरकको उनीहरू भागीदार हुने भए। त्यस कारणले प्रिय प्रभुका जनहरू, अनि हामी यहाँ पाउँछौँ कि जब पाप आयो तब पापको ज्याला चाहिँ रोमीको पुस्तकले भन्दछ पापको ज्याला चाहिँ मृत्यु हो। अनि सबैले पाप गरेका छन् भन्छ बाइबलले। अब यसो भयो भने मानिसले अब के गर्नलाई त उनीहरूले परमेश्वरले नै एउटा थुमाको बलिदान गरिदिनु भयो र थुमाको बलिदान गरेर त्यसको कपडालाई जब थुमाको बलिदान गर्नुभयो त्यसको पापलाई चाहिँ रगतले चाहिँ ढाक्ने काम गरियो। र त्यो पुरानो करारमा मन्दिरको समयमा के थियो त? वर्षमा एकचोटि हरेक परिवारलाई बचाउनको लागि, आफ्ना परिवारलाई बचाउनको लागि हरेक परिवारले आफ्नो पाठा ल्याएर अथवा साँडे बोका ल्याएर मन्दिरमा आउन जरुरी थियो। वर्षमा एकचोटि यदि परिवार बचाउनु छ र बलिदान जरुरी छ। मन्दिरमा आउन चाहनुहुन्छ, बलिदान बिना तपाईँ मन्दिर आउन सक्नुहुन्थेन। मैले गएको समय एउटा प्रचार गरेको छु, वेदीमा बलिदान जरुरी थियो। हालेलुया। तपाईँ खाली हातै वेदीमा जान सक्नुहुन्थेन। वेदीमा जान जरुरी छ, तर खाली हातै जान सक्नुहुन्थेन। प्रिय प्रभुका जनहरू, यहाँनिर पाउँछौँ हरेकले आफ्नो परिवारलाई बचाउनको लागि, आफ्नो पापहरूलाई ढाक्नको लागि, उनीहरूले आफ्नो परिवारलाई बचाउनको लागि उनीहरूले के गर्नु पर्थ्यो त? साँडेर बोका लिएर मन्दिरमा आउनु पर्थ्यो र बलिदान गर्नु पर्थ्यो। यो कहिलेसम्म, यो कहिलेसम्म? अनि यो प्रश्न यो छ, कहिलेसम्म? जबसम्म परमेश्वरका जनहरू, परमेश्वरको योजना यस्तो भयो कि यूहन्ना 3:16 भन्दछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हालेलुया। परमेश्वरले तपाईँहरू मलाई प्रेम गर्नुभयो। हामी पापी छँदा नै ठिक समयमा परमेश्वरले आफ्नो पुत्र हामीलाई दिनुभयो। हालेलुया। के परमेश्वरलाई जोरदार तालीमा धन्यवाद दिन सक्छौँ? हालेलुया। परमेश्वरका जनहरू, यूहन्ना 3:16 भन्छ आफ्नो पुत्र हामीलाई दिनुभयो, उपहारको रूपमा दिनुभयो। र हामी दिसम्बर महिना, यो चिसो महिना भनेर यही समयमा हुनुपर्छ भन्ने एउटा अनुमानित गरिएको छ। र यो जाडोको महिना थियो, यो अनुमानित गरे र दिसम्बर महिना परमेश्वरको पुत्र हामीलाई दिएको, परमेश्वरले आफ्नो पुत्रलाई उपहारको रूपमा दिएको महिना भनेर हामी स्मरण गर्छौँ। जब हामी प्रबोध लिन्छौँ र हामी जबसम्म उहाँ नआउन्जेल उहाँको मृत्युको घोषणाको स्मरण गरेर हामी प्रबोध लिन्छौँ। ठिक त्यसरी यो महिना चाहिँ हामीलाई परमेश्वरले आफ्नो पुत्र दिनुभयो भने हामीले पनि केही दिनुपर्छ। हालेलुया। आउनुहोस्, हामी आज केही हेर्नेछौँ। मत्तीको पुस्तक यहाँनिर जब उहाँले आफ्नो पुत्र हामीलाई बचाउनुको लागि दिनुभयो, मत्ती 2:11 हामी पाठ गर्नेछौँ।
अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे।
यी ज्योतिषीहरूले जब येशूलाई बालक उहाँ डुडमा सुतिराख्नु भएको थियो अनि त्यो गोठभित्र जब उनीहरू घरभित्र गए, उनीहरूले येशूलाई डुडमा सुताएको भेटाए, तब दण्डवत गरे।
तब आफ्ना कन्तुर खोलेर
कन्तुर खोलेर
उहाँलाई सुन, सुगन्धी धूप र मुर्राका भेटी चढाए।
हेर्नुहोस्, उनीहरूले आफ्नो कन्तुर खोलेर उहाँलाई सुन चढाए मित्रहरू। अनि उनीहरूले हृदय खोलेर धन्यवाद, मुर्रका धूप भेटी चढाए। हालेलुया। परमेश्वरले आफ्नो पुत्र सारा मानव जातिलाई पापबाट बचाउनको लागि पठाइदिनु भयो।
र उहाँले उपहारको रूपमा हामीलाई दिनुभयो आफ्नो पुत्र। र यहाँ ज्योतिषीहरूले पनि एउटा काम गरेका छन्, उहाँको जन्म त्यहाँ भएको छ र उनीहरू खोज्दै खोज्दै येशूलाई खोज्दै गएका छन् र उहाँहरूलाई भेटाएका छन्, बालक हुनुहुन्छ। र पहिलो काम उनीहरूले दण्डवत गरे। दण्डवत गर्नु भनेको के हो त? वर्शिप, आराधना, धन्यवाद। हालेलुया। उनीहरूले पहिलो कुरा के गरे? प्रभु येशू बालक हुनुहुन्छ र उहाँको पैतलामा उहाँको नजिक आएर उनीहरूले दण्डवत गरे। आज चर्चमा हामी किन आउँछौँ त? परमेश्वरलाई दण्डवत गर्न, परमेश्वरलाई धन्यवाद दिन आउँछौँ, येशूलाई धन्यवाद दिन आउँछौँ, परमेश्वरलाई धन्यवाद दिन आउँछौँ, किनकि उहाँले आफ्नो एकलौटे पुत्र हामीलाई दिनुभयो। हालेलुया। यस कारणले हामी उहाँलाई आराधना गर्न चर्चमा आउँछौँ मित्रहरू। आज यसको अर्थ जतिजना चर्चमा आउनु भएन, उहाँले उहाँ येशूको नजिक आएर दण्डवत गर्नु भएन। गोठालाहरू येशूलाई खोज्दै गइरहेका थिए। प्रिय प्रभुका जन, येशू हराएकालाई खोज्न आउनुभयो र गोठालाहरू पनि येशूलाई खोज्दै नजिक गएका थिए, बालक हुने बेला, र येशूको अगाडि आएर दण्डवत गरे। जब तपाईँ चर्चमा आउनुहुन्न, जब तपाईँ चर्चलाई महत्त्व दिनुहुन्न, किनकि चर्च भनेको येशूको निवास हुने स्थान हो। हालेलुया। चर्च भनेको येशूको निवास हो। हामी धेरैले आफ्नो निवासको नाम लेख्छौँ, कतिलाई थाहा छ आफ्नो घरको बाहिर फलानाको निवास, फलानाको निवास, तर चर्च चाहिँ येशूको निवास हो, येशूको निवास, येशूको उपस्थिति हुने ठाउँ हो। हालेलुया। चर्च भनेको के हो त? चर्च भनेको तपाईँ र म हो, जहाँ दुई या तीनजना परिवार परिवार मिलेर जहाँ येशूलाई महिमा दिन्छौँ, त्यो ठाउँ चाहिँ चर्च हो। हालेलुया। अनि जब तपाईँ चर्चमा आउनुहुन्छ त एउटै कुरा तपाईँले गर्दै हुनुहुन्छ, येशूलाई धन्यवाद गर्न तपाईँ आइराख्नु भएको छ, येशूलाई धन्यवाद दिन तपाईँ आइराख्नु भएको छ। हप्ताभरि प्रभुले तपाईँको जीवनमा गरेका कामको बारेमा वर्णन गर्न तपाईँ आइराख्नु भएको छ गवाही मार्फत। त्यस कारणले प्रिय प्रभुका जनहरू, यी व्यक्तिहरूले येशूलाई धन्यवाद गरे, येशूलाई धन्यवाद चढाए। र यो महिना धन्यवादको महिना परमेश्वरले आफ्नो पुत्र हामीलाई बचाउनको लागि दिनुभयो। र उनीहरूले पनि, ज्योतिषीहरूले पनि, ज्योतिषी भनेको तपाईँलाई थाहा छ, ज्योतिषी भनेको सबै कुरा थाहा पाउने व्यक्तिहरू हुन्, वैज्ञानिक व्यक्तिहरू हुन्, बुद्धिमान व्यक्तिहरू हुन्। तर पनि बुद्धिमान ज्योतिषीहरू पनि येशूको पैतलामा आएर दण्डवत गरेको कुरा पाउँछौँ, येशूलाई धन्यवाद दिएको कुरा पाउँछौँ। र उनीहरूले यति धन्यवाद मात्रै दिएनन्, उनीहरूले सुन चढाए भन्दछ। उत्तम चिजहरू, सुन भनेको उत्तम चिज, असल चिज, चोखो चिज भनिन्छ। र उत्तम चिजले येशूलाई आदर गरेका छन्। गएको समय मैले दुईटा कुराले आदर गर्ने कुरा, दुईटा कुराले, एउटा अङ्गुठे फलले प्रभुलाई आदर गर्नु, धन्यवाद दिनुहोस्। र यो महिनामा आफ्नो खेतबाट, आफ्नो बालीबाट, आफ्नो हरेक कुराबाट उत्तम चिजले प्रभुलाई धन्यवाद दिनुहोस् भनेको थिएँ। र दोस्रो कुरा चाहिँ तपाईँको ओठको फलले प्रभुलाई धन्यवाद दिनुहोस्। यी दुईटै कुरा यहाँनिर पाउँछ। उनीहरूले दण्डवत गरे, धन्यवाद दिए। जब उनीहरू तल घुँडा टेकेका छन् भने दण्डवत गरेका छन्, पक्कै पनि ओठ चलाएका छन्। ओठले उनीहरूले धन्यवाद दिए, प्रभुलाई, परमेश्वरलाई धन्यवाद दिए, तपाईँले आफ्नो पुत्र दिनुभयो। दोस्रो कुरा उनीहरूले के गरे त? सुन चढाए, मुर्र असल कुराहरू चढाए। र तेस्रो कुरा उनीहरूले कन्तुर खोले। कतिलाई थाहा छ कन्तुर भनेको? कन्तुर भनेको हृदय खोले। हालेलुया। उनीहरूले हृदय खोलेर उनीहरूले चढाए मित्र, हृदय खोलेर उनीहरूले धन्यवाद दिए। बुझ्दै हुनुहुन्छ? कतिजनालाई क्रिसमसको महसुस भइरहेको छ। ख्रिस्ट येशूको जन्मदिनमा ज्योतिषीहरू पनि खुसियाली थिए, आनन्दित थिए। अगाडि तपाईँले हेर्नुभयो उनीहरू आनन्दित भए भन्छ। हालेलुया। जसको घरमा ख्रिस्ट हुनुहुन्छ उनीहरूको जीवनमा कठिनाइ जतिसुकै आउला, पीडा जतिसुकै आउला, तर पनि उनीहरू ख्रिस्ट भएको घर आनन्दित हुन्छ, उनीहरूको हृदयमा आनन्दित हुन्छ। हालेलुया। जब येशू ख्रिस्ट यहाँ जन्मिनु भयो र यिनीहरूले येशूलाई धन्यवाद चढाए, धन्यवाद गरे, सुन चढाए, उत्तम चिजले आदर गरे प्रभुका जनहरू। त्यस कारणले यो महिना परमेश्वरले आफ्नो पुत्र दिनुभयो। अब तपाईँ र मेरो पालो पनि हामीलाई उद्धार गर्ने उद्धारकर्ता पठाउनु भयो। यसको सट्टा हामी उहाँलाई धन्यवाद दिने महिनाको रूपमा हामीले लिने गर्छौँ। परमेश्वरले दिनुभयो पुत्र र यिनी ज्योतिषीहरूले पनि परमेश्वरलाई धन्यवाद दिए। अब यो महिना तपाईँले महिनाभरिमा परमेश्वरलाई हरेक कुराले आदर गर्न सक्नुहुन्छ, धन्यवाद दिन सक्नुहुन्छ। आफ्नो ओठ खोलेर, परिवार उठेर ओठ खोलेर प्रभुलाई गुवाईबाट तपाईँले ओठ शब्दबाट वर्णन गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। पहिलो इतिहास 16 अध्याय त्यसको 9 पदलाई हामी हेर्नेछौँ।
उहाँको निम्ति गाओ, उहाँको प्रशंसाको स्तुति गाओ,
उहाँको निम्ति गाऊ र उहाँको प्रशंसाको स्तुति गाऊ,
उहाँका सबै आश्चर्य कर्महरूको बयान गर।
उहाँको सबै आश्चर्य कर्महरूको बयान गर। हालेलुया। बयान गर्ने दिन हो यो महिना, बयान गर्ने। हालेलुया। तपाईँ अदालतमा जानुहुन्छ, कोर्टमा जानुहुन्छ, जब जानुहुन्छ तपाईँलाई बयान गर्ने समय दिन्छ अदालतमा जजले।
के भएको वास्तविक बताउनुहोस् भन्छ जन, बयान गर्ने समय दिन्छ, बयान लिने गर्छ। र आज तपाईँको जीवनमा परमेश्वरले दिनहरूमा, यो वर्षहरूमा कसरी सम्हाल्नुभयो, कसरी सुरक्षा दिनुभयो, कस्तो कस्तो समयमा तपाईँलाई परमेश्वरले चलाउनु भयो, कस्तो कस्तो अवस्थामा तपाईँले परमेश्वरका कामहरू तपाईँको जीवनमा देखा परेका छन्, त्यसको वर्णन गर्नुहोस्, बयान गर्नुहोस्, बताउनुहोस् परमेश्वरले गरेको कुराको बारेमा। हालेलुया। तपाईँको जीवनमा जुनसुकै गवाई होला, अद्भुत गवाई हुन सक्छ। तपाईँले वर्षौँदेखि ती गवाईलाई लुकाइराख्नुभयो होला। शैतानको इच्छा हो तपाईँको गवाईलाई ऊ लुकाउन चाहन्छ। यशायाह 53:5।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो,
हामी पापी थियौँ, हामी पापले गर्दा, हाम्रो अधर्मले गर्दा हामीलाई एकदमै परमेश्वरदेखि टाढा बनाएको थियो। यस कारणले परमेश्वरले आफ्नो पुत्र हाम्रो अधर्मलाई मेटाइ लैजान, उठाइ लैजानको लागि येशू ख्रीष्टलाई पठाउनु भयो। उहाँ चाहिँ हाम्रो अधर्मको निम्ति छेडिनु भयो,
हाम्रा अधर्मका निम्ति ऊ पेलियो।
हाम्रो अधर्मको निम्ति उहाँ पेलिनु भयो।
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो
पापले गर्दा हामीलाई अशान्ति बनाएको थियो, तर हामीलाई शान्ति ल्याउनको लागि उहाँले आफ्नो हामीमा भएको अधर्म आफूमाथि लिइदिनु भयो।
र उसको कोर्राको चोटले हामी निको भयौँ।
हो, उहाँले यस कारणले कोर्रा खानुभयो ताकि हाम्रा रोगहरू हामी निको हुन सकौँ। हालेलुया। प्रिय प्रभुका जनहरू, हाम्रा रोगहरूको लागि, हाम्रो अधर्महरूको लागि स्वयं येशू ख्रीष्ट बलिदान हुनुभयो। हामीमा पर्ने दण्ड चाहिँ उहाँमाथि पर्यो। यशायाहको 53 राम्रोसँग पढ्नुभयो भने त्यहाँ लेखेको छ, हामीमा पर्ने दण्ड चाहिँ उसमाथि पर्यो। हालेलुया। कसरी हामीमा यो दण्ड पर्थ्यो? यदि हामी पापी, पापैमा हामी पापै, हाम्रो लागि उद्धार गर्ने व्यक्ति कोही आउँदैन थियो भने सायद हामी नरकको भागीदार हुने थियौँ, हामी बचाइने थिएनौँ। यदि येशू ख्रीष्ट हाम्रो लागि उद्धारकर्ताको रूपमा आउनुहुन्थेन भने हामी बचाइने थिएनौँ र शैतानले हामीलाई नरकमा चाहिँ यसरी दण्ड दिन्थ्यो, कोर्रा लगाउँथ्यो, यसरी यातना दिन्थ्यो। त्यो दण्डबाट बचाउनुको लागि हामीलाई परमेश्वरले आफ्नो पुत्र दिनुभयो र हामीले त्यो दण्ड खानु, हाम्रो पाप गऱ्यौँ हामीले, तर हाम्रो सजाय चाहिँ स्वयं येशू ख्रीष्टले भोग्नको लागि आउनुभयो। मैले गएको समय भनिसकेँ, एउटा माउ थियो, वन माउ थियो, उसले चाहिँ जङ्गलमा आफ्ना बच्चाहरू, सानसाना बच्चाहरू, चल्लाहरू कारेको थियो। अनि एकजना व्यक्तिले जङ्गलमा आगो लगाइदियो र जब आगो लगायो के भयो त, अनि माउले चाहिँ ती चल्लाहरूलाई सबैलाई उडाउन सकेन। अनि आगो लगायो, तब माउले चाहिँ चल्ला उड्न सक्दैन। अनि माउले के गर्यो त, माउले के गर्यो भन्दा उसले आफ्नो बच्चाहरूलाई दुईटा पखेटाले छोप्यो। अनि जब छोप्यो अनि आगो लाग्यो, अनि बच्चाहरू सुरक्षित थिए तर माउ जलेर खाक भइसकेको थियो। प्रिय प्रभुका जनहरू, परमेश्वर भजन सङ्ग्रह 91 ले भन्दछ, ओ तिमीहरूले उहाँका पखेटा मुनि तिमीहरूले शरण पाउनेछौ। हालेलुया। प्रभु येशूले तपाईँ र मलाई बचाउनको लागि उहाँ अगाडि खडा हुनुभयो र उहाँले हामीलाई आउने सबै पीडाहरू, हामीलाई आउने कष्टहरू, हामीलाई आउने दुर्बलताहरू सबै उठाउनको लागि उहाँ खडा होइदिनु भयो र हामीलाई उहाँले सुरक्षित दिनुभयो। यस कारणले परमेश्वरले आफ्नो पुत्र हामीलाई यो दिसम्बर महिनामा दिएको महिना हो। त्यस कारणले हामीले पनि आफ्नो ओठले कतिपटक हामी प्रार्थनामा धन्यवाद दिइरहन्छौँ, तर पनि विशेष परिवारसहित तपाईँ र मैले परमेश्वरले गरेको काम वर्षभरिमा कसरी सम्हाल्नुभयो, कसरी सुरक्षित दिनुभयो, कस्तो कस्तो अवस्थामा परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभयो, यसको बारेमा वर्णन गर्न जरुरी छ। त्यस कारणले मत्तीको पुस्तक 8:17 पनि हामीलाई यही बताउँदछ, नयाँ करारमा पनि यही बताउँदछ।
यशायाह अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो
उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो,
र हाम्रा रोगहरू उठाइ लानुभयो।
हाम्रा रोगहरूलाई उठाइलानुभयो। हालेलुया। मलाई यो वचन एकदमै मन पर्छ, यो बेस्ट वचन हो मेरो लागि। मैले भोग्नु पर्ने कष्ट उहाँले भोगिदिनु भयो। हालेलुया। मैले सहनु पर्ने कष्टहरू उहाँले सहिदिनु भयो। मेरो पापको भार, गरुको भइसकेको भारलाई स्वयं उहाँले लिइदिनु भयो र उहाँले भन्नुभयो, हे सबै बोझले लादिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हालेलुया, हालेलुया। कतिपटक पीडामा, कतिपटक यातना, हरेक समस्यामा हुँदा गर्दा प्रभु येशूले भन्नुहुन्छ, निराश नहो, म तेरो साथमा छु। प्रिय प्रभुका जनहरू, अनि स्वयं यहाँनिर मैले भन्न खोजेको यो कि हाम्रो भार र हाम्रो कष्टलाई उहाँले आफूमाथि लिइदिनु भयो। मैले गएको समय भन्दै थिएँ, म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। यो धन्यवादको महिना भएको कारणले पनि म परमेश्वरलाई अद्भुत रीतिले उहाँले मेरो जीवनमा, मेरो पारिवारिक जीवनमा उहाँले कार्य गर्नुभएको छ। यस कारणले म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन किनकि गएको समयमा मेरो जीवनमा मैले गएको समयदेखि मैले वर्ष भनिरहेको छु, मेरो जीवनमा यति थुप्रै सङ्घर्षबाट म जानु पर्यो र मेरो छोरा एक बेला यस्तो सिकिस्त अवस्थामा पुग्यो अनि उसलाई आइसियुमा राख्नुपर्ने अवस्था आयो। अनि धेरै अवस्था कतिले देखिराख्नु, मण्डली परिवारले देख्नुभएको छ उसको अवस्थालाई। आज यहाँ उभिएर उसले ड्रम सेट बजाउँदैछ भने यो परमेश्वरको महिमा हो। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ कि यो अवस्थामा परमेश्वरले ल्याउनु भएको छ। हालेलुया। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। परमेश्वर सायद त्यति बेला हाम्रो परिवारमा नभइदिएको भए, सायद परमेश्वरको उपस्थिति उहाँले हामीलाई प्रेम नगरेको भए, सायद परमेश्वरले हाम्रो भारलाई नउठाइदिएको भए, सायद आज मेरो छोरा यहाँनिर उभिएर ड्रम सेट बजाउने अवस्थामा हुने थिएन होला। एक बेला यस्तो अवस्थाबाट म अगाडि बढ्नु पर्यो र मेरो छोरा एकदमै सिकिस्त अवस्थामा थियो। म धेरै रोइरहेको थिएँ अनि मलाई त्यति बेला यस्तो लाग्थ्यो, जब उसले इन्जेक्सन लाग्छ अनि मलाई लाग्छ मैले त्यो सुई लगाएपछि उसको इन्जेक्सन उसले लगाउने ठाउँमा मैले लगाएर उसको जीवनमा राम्रो हुन्छ भने म लगाउन तयार थिएँ। र उसको जीवनमा धेरै कुराहरू उसले इच्छा मार्नु परेको छ। ऊ जाने ठाउँमा जान पाउँदैन, उसले खाने कुराहरू खान पाउँदैन। त्यस्तो अवस्थामा मैले त्यो खानाहरू बारेर यदि मेरो छोरालाई राम्रो हुन्थ्यो भने म त्यो गर्न तयार थिएँ। अनि मलाई त्यो मनमा लागिरहन्थ्यो, अनि यो किन यस्तो अवस्थामा मेरो छोरालाई भयो, अनि यो पीडा चाहिँ मैले लिन मिल्ने भए म लिन्थेँ, उसको कष्टलाई मैले लिने मिल्ने भए म लिन्थेँ। तर प्रिय प्रभुका जन यो सम्भव थिएन। उसलाई दुखाइ हुँदै गर्दा, जब उसले इन्जेक्सन लगाउँदै दुखाइ गर्दै गर्दा मैले त्यो दुखाइलाई मैले लिन सके चाहेको भए म लिन तयार थिएँ। तर प्रिय प्रभु यो सम्भव थिएन। अनि यो सम्भव थिएन, तर केही छैन, म खुसी छु। यस कारणले खुसी छु किनकि परमेश्वरले हाम्रा दुःखलाई, हाम्रा पीडालाई, हाम्रा अधर्महरूलाई अनि हाम्रा सबै कष्टहरूलाई, हाम्रा रोगलाई उठाइ लैजानको लागि आफ्नो एकलौते पुत्रलाई पठाइदिनु भएको छ। यसको लागि म परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछु। हो, तपाईँ र मैले आफ्नो छोराछोरीको पीडालाई लिन सक्दैनौँ। तपाईँ र मैले आफ्ना वेदनालाई, आफ्ना परिवारको कष्टलाई आफूमाथि लिन सक्दैनौँ। हुनसक्छ धेरै गार्जेनलाई मैले गएको समय भनिरहेको छु, तपाईँको परिवारमा बच्चा जब बिमारी हुन्छ तपाईँलाई पनि त्यस्तै महसुस हुन्छ होला। तपाईँको परिवारमा कुनै पनि सदस्य बिमारी हुन्छ, किनकि तपाईँ अङ्ग हुनुहुन्छ, एउटा अङ्गलाई चोट लाग्यो भने तपाईँलाई पनि दुख्छ मित्रहरू। सायद तपाईँलाई पनि त्यस्तो भएको होला, महसुस भएको होला। गएको वर्षहरूमा तपाईँ पनि त्यस्तो अवस्थाबाट गइराख्नु भएको होला। अनि त्यस्तो अवस्थामा जाँदा तपाईँको अङ्गमा कुनै पनि चोट लाग्दा तपाईँलाई दुख्छ होला। अनि त्यो अवस्थाबाट मैले आफ्नो एउटा पिता भएको कारणले, म एउटा पिता भएको कारणले पिताको हृदय अनि कस्तो हुन्छ भन्ने कुरा उनीहरू बोल्दैनन्, तर उनीहरूको एउटा पिताको हृदय आफूभन्दा धेरै अगाडि छोराछोरी गएको देख्न चाहन्छन् र उनीहरूले सङ्घर्ष गर्छन् मित्रहरू। अनि कुनै पनि पिता आफ्नो छोरा अब अस्वास्थ्य हुँदा, आफ्नो छोरामा समस्या हुँदा ऊ पक्कै पनि खुसी हुँदैन। अनि म धेरै दुखित थिएँ, अनि धेरै पीडामा थिएँ र परमेश्वरले मलाई यो वचन दिनुभयो, ओ मेरो जुन चाहिँ तेरो कष्ट, तेरो छोराको पीडा तैँले लिन नसके पनि, तेरो छोराको दुखाइलाई तैँले लिन नसके तापनि मैले एकलौटे पुत्रलाई दिएको छु र एकलौटे पुत्र येशूले तेरो छोराको पीडालाई, कष्टलाई लिनुहुनेछ। आमेन, हालेलुया। र मत्तीको 8:17 यही लेखेको छ, उहाँले तेरा दुर्बलतालाई उठाउनुहुनेछ, उहाँले तेरो कष्टलाई उठाउनुहुनेछ, उहाँले तेरो रोगलाई निको पार्नुहुनेछ, उठाउनुहुनेछ। हालेलुया। र मलाई विश्वास छ, परमेश्वरमा जब हामी विश्वास गर्छौँ उहाँले हाम्रो दुर्बलता, हाम्रो रोगलाई उठाइ लैजानुहुन्छ। प्रिय प्रभुका जनहरू, मैले गएको समयमा धेरैलाई उठाएर भनेको थिएँ, के तपाईँको परिवारमा यस्तो समस्या आउँदै गर्दा के तपाईँ आशिष, तपाईँ दुखित, तपाईँको हृदय पक्कै पनि टुट्यो होला, मैले भनिरहेको थिएँ। अनि साँच्चै आज म चाहन्छु त्यस्तो बेला परमेश्वरले आफ्नो मलाई उहाँको पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो र उहाँद्वारा आज मेरो छोरा यस जग्गामा खडा भएर प्रभु बाजा बजाइरहेको छ, यो ड्रम सेट बजाइरहेको छ, यो नै ठुलो गवाही हो। हालेलुया। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र मेरो परिवारलाई परमेश्वरले आजसम्म बचाउनु भयो। यो वर्षभरिमा आउने आपद विपद, हरेक समस्याबाट, हरेक चुनौतीबाट उहाँले हामीलाई अगाडि रक्षक बनेर बचाउनु भयो। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र यो वर्ष उत्तम वर्ष मेरो लागि रह्यो र परमेश्वरले अभिषेकले यो वर्षमा मलाई, यो वर्ष गएको मलाई थाहै भएन। हामी प्रार्थनामा यो वर्षलाई बितायौँ, समय बितायौँ। हामीले धेरै कुराहरू यो वर्षमा गरेका छौँ। प्रार्थना र मण्डली परिवारको लागि हामीले धेरै आँसु बगाएका छौँ, प्रार्थना गरेका छौँ र मलाई थाहा छ हामीले गरेको प्रार्थनामा धेरै गुवाईहरू आज उत्तर परमेश्वरले दिइराख्नु भएको छ। धेरै व्यक्तिहरूको जीवनमा हामीले गरेको प्रार्थनाको उत्तर धेरै व्यक्तिको लागिरहेको छ। आमेन, हालेलुया। अनि परमेश्वरले यो वर्ष मलाई आशिष गर्नुभयो, मेरो परिवारलाई आशिष गर्नुभयो र सुरक्षा दिनुभयो। यसको लागि म परमेश्वरलाई दिन सक्ने केही नै छ र हृदय खोलेर, अघि नै भनेको छ, कन्तुर खोलेर उनीहरूले धन्यवाद दिए, कन्तुर खोलेर अनि गएको छ। म आज हृदय खोलेर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र परमेश्वरको महिमा होस्।